चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।
नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। सीमा विवाद नेपालीका लागि उपचार हुन नसकेको यस्तो घाउ हो जसले राष्ट्रभक्त नेपालीलाई सधैँ चराइरहन्छ। दशकौंदेखिको पुराना खतहरू त छँदै थिए, आलो घाउमा समेत मलहम लगाउन सकिएको छैन। आफूले टेक्दै नटेकेको भए पनि नेपाली माटोलाई अर्कैले दावी गर्दा हाम्रो मन भतभती पोल्छ भने जो सिमानामै छन्, जसको घरबारी, जन्म र मरण त्यहीको माटोमा हुन्छ, आफ्नै नाममा भएको गरी खाने खेतमा समेत विदेशीले धावा बोल्दा तिनका पीडा कस्ता होलान्। तपाई हामीले कल्पना गरे भन्दा धेरै ठूलो घाउ त्यस क्षेत्रका नेपालीले भोगिरहेका छन्। सीमा सुरक्षाकै लागि गोविन्द गौतम जस्ता नेपालीले अकालमै ज्यान गुमाउनु पर्यो। आज पनि चाहे सुदूरपश्चिममा होस् वा पूर्वी सिमानामा हरेक दिन कोही न कोही नेपालीले भारतीयको थिचोमिचो गुण्डागर्दी सहनु परेको छ। हाम्रो राष्ट्रिय अखण्डता, स्वाधीनता र स्वतन्त्रतामाथि धावा बोल्दै सीमा स्तम्भ सारिएका, गायब भएका खबर त आइ नै रहेका छन्। गत शनिबार मात्रै नेपाली भूमिमा नेपाल भारत सहायक सीमा स्तम्भ गाडिएको भन्दै कञ्चनपुर बेलडाङ्गी गाउँपालिकामा नेपालीहरूले सीमा स्तम्भ भत्काए। त्यस्ता घटनाको सानो अंश मात्र बाहिर आउँछ। वास्तवमा हरेक दिन भारतले नेपालको पूर्वदेखि पश्चिमसम्मकै दक्षिणी सिमानालाई साँघुरो पार्ने कार्य गर्दै आएको छ, त्यो पनि दादागिरीपूर्वक। पछिल्लो पटक कालापानी क्षेत्रका नेपाली भूभागहरू आधिकारिक रूपमै उसले आफ्नो नक्सामा पार्यो। कालापानीमा भारतीय सेनाले क्याम्प राख्यो। त्यसको विरोध सारा नेपालीहरू एकजुट भए। नेपाल सरकारले पनि असहमति जनाउँदै सीमा विवाद सुल्झाउन भारतसँग वार्ता गर्ने सन्देश पठायो। निकै समय लगाएरै भए पनि भारतले वार्ता गर्ने भन्यो, तर नेपालले प्रस्ताव गरिएका समय र मिति उसले अस्वीकार गरिसकेको छ। वार्ताका लागि अनुकूल समयको बहाना उसले बनाइ नै रहेको छ। वार्ता हुन नपाउँदै भारतले सो नक्सालाई आफ्ना अन्य स्थानीय भाषामा समेत प्रकाशित गरिसकेको छ। यता नेपाल सरकारले पनि यसबारे ठोस कदम चाल्न सकेको छैन। यद्यपि संसदमा कहिलेकाहीँ सीमा विवाद बहसको विषय बन्ने गरेको छ, तर बिना निष्कर्षको बहसका रूपमा। कालापानीबाट भारतीय सेना फिर्ता पठाउने संकल्प प्रस्ताव संसदबाट पारित गर्न भनिएको पनि 4 महिना नागिसक्यो। एउटा प्रस्ताव पारित गर्न त महिनौ लाग्छ भने कालापानीबाट सेना फिर्ता पठाउन झन कति समय लाग्ने हो यकिन छैन। 4 महिना अगाडि सत्तारूढ दल नेकपाकै सांसद खगराज अधिकारीले कालापानीबाट भारतीय सेना फिर्ता गराउने संकल्प प्रस्ताव संसद सचिवालयमा दर्ता गराएका थिए। त्यो प्रस्ताव प्रतिनिधि सभाले अहिलेसम्म पनि पारित गर्ने सुरसार नै गरेको छैन। फागुन 29 गते अन्तिमचोटि त्यो प्रस्ताव कार्यसूची चढिसकेर हट्यो। संसदको अर्को बैठक चैत्र 7 गते बस्दैछ, तर यो संकल्प प्रस्ताव अगाडि बढ्नेमा कुनै सम्भावना देखिँदैन। परराष्ट्र मन्त्री र प्रतिनिधि सभाका सभामुखले यो प्रस्तावलाई विशेष चासो दिनुपर्ने हो, तर उनीहरू नै यसबाट टाढा भागेको जस्तो देखिन्छ। सारा नेपाली जनताको साथ छ, प्रतिपक्षी दलले पनि समर्थन गरेकै छन्। नागरिक समाज, बुद्धिजीवीहरू, सीमाविदहरूले बेला बखत सुझाव र सहयोग गरेकै छन्, तर किन हो आफूलाई निकै राष्ट्रवादी भन्ने सत्तारूढ दलहरूकै नेताहरू खुट्टा कमाइरहेका छन्। नेपाल भूमि लुटिएपछि नक्सामा मात्रै भूमि फिर्ता ल्याउने होइन, वास्तवमै भूमि फिर्ता ल्याउने अभिव्यक्ति दिने सरकारले वार्ताका लागि भारतले नामन्जुर गरिदिएपछि सरकार के गरिरहेको छ त्यो जनतालाई के, सरकार आफैलाई पनि थाहा छैन। यो आलटाल र निष्क्रियपन हेर्दा हामी यो सोच्न बाध्य भएका छौँ कि अझै हाम्रा राजनीतिक पात्रहरूको रिमोटकन्ट्रोल भारतले नै चलाउँदै आएको छ, नत्र यो डर के का लागि? राष्ट्रभक्त वा राष्ट्र नायकहरूले मातृभूमिका लागि ज्यान उत्सर्जन गर्ने इतिहास बोकेको स्वाधीन राष्ट्रका हाम्रा नेता किन खुट्टा कमाइरहेका छन्? अब नेपाली जनताले नेतृत्वको राष्ट्रभक्तिप्रति प्रश्न उठाउनु पर्ने नै हो त? गत फागुन 23 गते र 29 गते दुई पटक नेपाली भूमिबाट भारतीय सेना फिर्ता पठाउने प्रस्ताव कार्यसूचीमा चढिसकेर पनि फिर्ता भयो। समस्याको समाधान छिटो गर भनेर जनता सडकमा कराइरहेका छन्, तर सरकार र व्यवस्थापिका संसद आलटाल गरिरहेको छ। मुख्य रूपमा सभामुख अग्नि सापकोटा, परराष्ट्र मन्त्री प्रदीप गेवाली र सांसद खगराज अधिकारी बीच मतभेद हुँदा यो प्रस्ताव टेबुल हुन नसकेको भन्ने सत्तारूढ दलकै केही नेताहरूको भनाइ छ। गत फागुन 29 गते जनसभामुख सापकोटाले यो प्रस्तावलाई कार्यसूचीबाटै हटाइदिए।
कार्यसूचीमा चढिसकेको संकल्प प्रस्ताव हटाइएपछि राजेन्द्र लिङ्गदेन लगायतका विपक्षी सांसदहरूले आलोचना गरेका थिए। राष्ट्रवादी भनिएको नेकपाको नेतृत्वले कालापानीबारे संकल्प प्रस्ताव पारित गर्न डराएको भन्दै सरकार र सभामुखको निकै आलोचना भयो। चैत्र 3 गते राष्ट्रिय सभामा पनि सीमा विवादको शीर्षकले केही बेर ततायो। सत्तारूढ दल नेकपाका राष्ट्रिय सभा सदस्य इन्दु कडरियाले नेपालको सुदूरपश्चिमको भारतसँगको स्ट्रिप नक्सा बनाउने मधुकर मास्केको टोलीमाथि छानबिन गर्न माग गरिन्। उनले सीमा समस्याको तत्काल समाधान खोज्न सरकारको ध्यान आकर्षण गराइन्। सो नक्सा सच्याएर सीमा निर्धारण गरी हराएका पिल्लरलाई पुनर्स्थापना गर्न माग गर्दै कडरियाले कञ्चनपुरको प्यारातालदेखि ब्रह्मदेवसम्मको बीचमा पर्ने जनताले भोग चलन गर्दै आएको हजारौं बिघा जमिन विश्व बैंकको लगानीबाट निर्माण गरिएको महाकाली सिंचाई आयोजना समेत भारतको सिमानामा परेको जनाइन्। यसरी हजारौं बिघा जमिन खोसिँदा पनि सरकार आफै भने मौन बस्न पटक्कै सुहाउँदैन। सीमा सुरक्षा साँच्चै नै नेपालका लागि ठूलो चुनौती बन्दै गएको छ। अहिले झण्डै 2/3 सरकार छ। सीमा विवाद पनि उत्कर्षमै पुगेको छ। सीमा विवाद समाधान गर्ने यो नै सही मोमेन्टम भएको जानकारहरू बताउँदै आएका छन्। अहिले नगरे कहिल्यै गर्न नसकिने पनि धेरैको धारणा छ। विवाद सुल्झाउन सरकारी स्तरबाट थोरै भए पनि कदमहरू चालिसकेको अवस्था छ। यस्तोमा सबैको साथ र समर्थन पाएको सरकारले समयमै सही निर्णय लिन सक्नुपर्छ। आफ्ना कुर्सी जाला कि अथवा भारत रिसाउला कि भन्ने परवाह नगरी सरकारले केहीको पक्ष पोषण गर्नुभन्दा पनि समग्र देशलाई कसरी बचाउन सकिन्छ त्यसबारे सोच्न जरुरी छ। किनभने देश र जनता भए मात्रै नेता हुन पाइने हो। यति बेला विश्व महामारीको रूपमा फैलिरहेको कोरोनाको कहरसँग लडिरहेको छ। हामी पनि संक्रमणको सम्भावनाबाट टाढा रहेका छैनौं। यस्तो बेलामा सरकारले आफ्नो सम्पूर्ण ध्यान संक्रमणलाई रोक्ने र आइपरे कसरी सामना गर्ने भन्ने तयारीमा जुटेको छ। यो साँच्चीकै सराहनीय काम हो। तर यसबाहेक अन्य कामहरू पनि चलायमान गराउँदै अघि बढ्नु बुद्धिमत्तापूर्ण हुने ठहर छ। र गम्भीर र 3 करोड बढी जनताको चिन्ताको विषयमा अनिर्णयको बन्दी बन्नुभन्दा सीमा मिचिएको विषयमा निर्णय गरियोस्। जनताले प्रश्न उठाए पनि झकझक्याए पनि निराश उनीहरू भएका छैनन्। आशा अझै मरेको छैन। हाम्रो दृढ आत्मविश्वास र इच्छा शक्ति भएका प्रधानमन्त्रीले बोलेको पुर्याउँछन् भन्नेमा सबै ढुक्क छन्। जनताको यो विश्वासमाथि घात हुने छैन। अब सुरुवात होस्। आगामी चैत्र 7 गतेको संसद बैठकमा कमसेकम कालापानीबाट भारतीय सेना फिर्ता पठाउने संकल्प प्रस्ताव पारित गर्न नेताहरू पछि हट्ने छैनन् भन्ने कामनासहित कार्यक्रमबाट बिदा माग्छु। यसबारे तपाईँको प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।